लिएर होइन, अब साङ्केतिक रूपमा विरोधमा उत्रिँदाखेरि पनि प्रहरी प्रशासनको उपस्थिति चाहिँ तपाईँहरूको आन्दोलनलाई लिएर रवैया त्यति ठिक रहेन। यो आन्दोलनको निष्कर्ष के हो, के गर्नुहुन्छ?
यो आन्दोलनदेखि चाहिँ सरकार सुरुवाती दिनदेखि डराएको हामीले महसुस गरेका छौँ र यो सरकार चाहिँ जुन यो गणतान्त्रिक व्यवस्था छ नि, यो आफैमा एउटा निरङ्कुश व्यवस्था हो। नत्र भने आज चाहिँ शान्तिपूर्ण युवाहरूले आन्दोलन सुरुवात गर्दाखेरि सुरुवाती दिनमै जुन बर्बर दमन भयो, जुन युवाहरूमाथि साङ्घातिक आक्रमण भयो, प्रहरी अफिसरले आक्रमण गर्नुभयो भनेपछि एउटा पार्टीले चाहिँ एउटा प्रहरी प्रशासनलाई चाहिँ आफ्नो कार्यकर्ता भन्दा नि बढी अधिकार दिएर निरङ्कुश बनाएको अवस्थामा हामीले नेपाली प्रशासनलाई दिएका छौँ। र अब अहिले जुन व्यथिति छ, जुन विसङ्गति छ, जुन भ्रष्टाचार छ, अब भ्रष्टाचारीहरूलाई चाहिँ 5 वर्ष हत्या सम्बन्धी जुन कानुनहरू पास गर्ने जुन आपराधिक कार्य भइरहेछ यो सरकारको, अब युवाहरूको चेतना जागेको छ र युवाहरूको शक्तिको अगाडि प्रहरी प्रशासन यो सिङ्गो राज्यको केही लाग्नेवाला छैन। विगतका धेरै आन्दोलनले त्यो देखाइसकेको अवस्था छ। त्यस कारण चाहिँ अब यो सरकारै निरङ्कुश शैलीमा अगाडि बढेको कारण चाहिँ सरकारले केही देखेकै छैन। सरकार अन्धो छ, आफ्नो कुर्सी बचाउन र आफ्नो सम्पत्ति बचाउन र देश र जनतालाई वास्ता नगरेको अवस्था र युवाहरूलाई चाहिँ उनीहरूले भेडा बाख्रा जस्तो बनाएर विदेशमा बेचेको अवस्था, त्यो अवस्थामा गरिएको सरकारको आक्रमणको हामीले घोर निन्दा र भर्सना गर्दै त्यसको प्रतिकार गर्दै हामी निरन्तर रूपमा अगाडि बढेका छौँ।
जस्तो अब तपाईँहरूको यो आन्दोलन चाहिँ भ्रष्टाचार सम्बन्धी ऐनलाई संशोधन गरेर 5 वर्ष हदम्याद रोक्न हो कि व्यवस्था परिवर्तन हो?
भ्रष्टाचारीलाई जुन उन्मूलन, जुन भ्रष्टाचारीलाई एउटा चाहिँ प्रश्रय दिने जुन व्यवस्था छ, भ्रष्टाचारीको जरा काट्नु पऱ्यो नि त। अब आज तपाईँले एमालेको सरकार पाउनुहुन्छ, एमालेको सरकारमा त्यतिकै भ्रष्टाचारी छन्, त्यो चेन्ज हुन्छ फेरि यिनीहरूको सत्ताको अनुसार चुनेको कारणले। अनि फेरि एमाले के अरे कङ्ग्रेस आउँछ, काङ्ग्रेसमा त्यस्तै भ्रष्टाचारी, माओवादी आयो माओवादीमा त्यस्तै भ्रष्टाचारी, नयाँ पार्टी आयो नयाँ पार्टीमा त्यस्तै भ्रष्टाचारी। भनेपछि जुन जग छ नि यो गणतान्त्रिक जग, जुन यो व्यवस्थाको जग, यो व्यवस्थाको जग नै युवाहरूले भत्काउने किसिमको आन्दोलन हो।
तर तपाईँहरूको उपस्थिति चाहिँ सन्तोषजनक देखिँदैन आन्दोलनमा, यो भन्न त लजाउनु नपर्ला होइन?
होइन, यो आन्दोलन त चाहिँ ज्वालामुखी हो। यो अहिलेको यस्तो अवस्थामा करोडौँ युवा बाहिर छन्, धेरै युवा पार्टीको कार्यकर्ता छन्। त्यति हुँदाहुँदै पनि आज यत्रा युवाहरू यस्ता घाममा आज चाहिँ यो राज्य व्यवस्थामा परिवर्तन गर्छु, यो देश म बचाउँछु, राष्ट्रिय झन्डाको चाहिँ जगेर्ना गर्छु भनेर जसरी आएछन्, यो त ठुलो शक्ति हो नि। यो टाइममा, यो असार मासमा, साउनको यस्तो झरी बादलमा आज युवाहरू चाहिँ राष्ट्र बचाउँछु भनेर आएको यो शक्ति, यसलाई खेलाँची नठान्नुहोस्। योबाट हामी पूर्ण सन्तुष्टि छौँ। यो बढ्नेछ र यो नेपालमा रहेका बाँकी रहेका युवाहरूले मात्रै पनि यो व्यवस्था 7 दिनभित्रमा ढाल्न सक्ने क्षमता शक्ति त्यो छ।
अब तपाईँहरू के गर्नुहुन्छ? 7 दिनभित्रमा त भन्नुभयो, पहिलो दिनको उपस्थिति यस्तै रह्यो होइन, अब चाहिँ के गर्नुहुन्छ, के हो डेस्टिनेसन?
होइन, यस्तो यो 7 दिन 8 दिन जस्तै अब हामीले त चाहिँ संसारलाई आन्दोलन सिकाएका हाम्रा युवाहरू, नेपालीले यो संसारभरि आन्दोलन सिकाएको चाहिँ इतिहास हामी नेपालीहरूसँग छ। हामीलाई बङ्गलादेशले सिकाउन नै परेन, श्रीलङ्काले सिकाउन नै परेन। हामी त्यो आन्दोलन गर्ने जुन शक्ति, तागत, जुन अनुभव हाम्रा युवाहरूसँग छ, त्यो युवाहरूको तागत भनेको चाहिँ जब सडकमा एउटा चाहिँ सलह जसरी आउँछ, त्यसले चाहिँ यो भ्रष्टाचारी सरकार, यो भ्रष्टाचारी व्यवस्था एकछिन पनि टिक्ने अवस्थामा रहँदैन।
अब यो आन्दोलन कन्टिन्यू हुन्छ कि यसलाई ब्रेक गरेर फेरि नयाँ तयारी गर्नुहुन्छ?
अहिले कन्टिन्यू भइरहेछ, यसरी अगाडि बढिरहेछ, युवाहरूको जोस जाँगर बढिरहेछ, युवाहरूले चाहिँ एकत्रित भएर चाहिँ जुन एउटा शक्ति प्रदर्शन गरिरहेछन्, तिनीहरू बढिरहेछ, जनचेतना बढिरहेछ, सामाजिक सञ्जालमा यसलाई चाहिँ सबैले साथ सहयोग दिइरहेछन्, जनताहरूले चाहिँ यसलाई बहसको विषय बनाइरहेछन् भने चाहिँ अब युवाहरूले नै यो व्यवस्था परिवर्तन गर्ने अन्तिम सङ्घर्ष हो, सङ्घर्षको निरन्तरता हो।
आम युवा र अहिले सामाजिक सञ्जालबाट पनि तपाईँहरूलाई हेरिरहनु भएका आम नेपालीहरूलाई चाहिँ के अपिल गर्नुहुन्छ यहाँले?
म सम्पूर्ण युवाहरूलाई के अनुरोध गर्न चाहन्छु भने अहिले सामाजिक सञ्जाल करोडौँ युवाहरूले, जनताहरूले चलाउँछन्। सामाजिक सञ्जालमा हेरेर मजा लिने मात्रै होइन। आज यहाँ भएछ, यहाँ झडप भएछ, यो युवाले कुटा खाएछ, त्यो हेर्ने भन्दा नि त्यो आन्दोलन राष्ट्रहितको लागि छ भन्ने बुझ्ने बित्तिकै तपाईँहरू सामाजिक सञ्जालमा पनि सेयर गर्ने र एक मोबाइल चलाउने व्यक्तिले त्यो एक व्यक्ति यो आन्दोलनमा सहभागी भइदियो भने त आज मोबाइल चलाउने युवाहरूको छ। र युवाहरू चिया पसलमा जाने, चुरोट खाने, त्यहाँ 2-3 घन्टा बिताउने होइन, त्यो 2-3 घन्टाको 1 घन्टा समय, त्यो वेस्टेज समय चाहिँ राष्ट्रको लागि, परिवर्तनको लागि र युवा शक्तिको लागि। अब युवाहरूले चाहिँ चिया पसलमा बिताउने समय यो माइतीघर मण्डला, यो चाहिँ काठमाडौँको रत्नमार्गको सडक हरिएर देखाउनु पर्यो। त्यसको लागि आह्वान गर्नु।
हस्, धन्यवाद यहाँलाई।
हस्।